नमस्कार, तपाईलाई स्वागत छ कार्यक्रम डिके नेपालको चर्चा परिचर्चामा। आज हामी एउटा विशेष श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। नेपालमा मात्र होइन, अहिले विश्व बजार नै आतङ्कित बनेको छ कोरोनाको त्रासले। अहिलेको सेकेन्ड भेरिएन्टको कोरोनाले गर्दाखेरि विश्वमा कैयौँले ज्यान गुमाइरहेका छन् भने कैयौँ सङ्क्रमित अवस्थामा रहेका छन्। यस्तै नेपालको परिप्रेक्ष्यमा पहिलो लहरको भन्दा दोस्रो लहर धेरै नै खतरापूर्ण वातावरण ल्याइरहेको छ र धेरैजना व्यक्तिहरू सङ्क्रमित भएको देखिएका छ र धेरै मानिसहरूको मृत्यु भएको हामीले खबरहरू समाचारहरू सुन्न आइरहेको छ। सरकारले यसभन्दा अगाडि कोभिड भ्याक्सिनको बारेमा लिएर धेरै चर्चाहरू गरिसकेको छ। सरकारले भन्ने गरेको थियो कोभिडको भ्याक्सिन हामीले जनतालाई निशुल्क उपलब्ध गराउनेछौँ भनेर, तर अहिले आएर सरकारले विभिन्न बहानाबाजी गरेर प्राइभेट कम्पनीलाई नै कोभिडको व्यापार गर्न दिएको छ र $4 पर्ने भ्याक्सिन अर्थात् 400 देखि 500 को हाराहारीमा पाइने भ्याक्सिनलाई अहिले प्राइभेट कम्पनीलाई दिएर त्यसको 4 गुणा बढी मूल्यमा बजारमा बेच्ने प्राइभेट कम्पनीहरूलाई अनुमति दिएको छ। यसले सरकारको जनप्रियतामा उदाङ्गो नाच देखिएको छ भने पहिला गरिएका बाचाहरू यो कार्यले सम्पूर्ण रूपमा तोडिदिएको छ। सरकारले 472 रुपियाँमा ल्याएको खोप अब 4 गुणा बढी मूल्यमा बजारमा बेच्न हुकुम भन्ने कम्पनीलाई अनुमति दिएको छ। यो खबर अर्जुन अधिकारीले लेखेका छन्। यो खबरलाई निशुल्क खोपको बाचा अधुरो, सरकारले खोल्यो खोपको व्यापार भन्ने शीर्षकमा यो खबर रहेको छ। सरकारले सस्तोमा ल्याएर जनतालाई निशुल्क दिन सकिने खोप विभिन्न बहानामा किन रोकिएको थियो? जवाफ आएको छ, एजेन्टलाई नाफा दिलाउन। अब सेरमकै दुई जोडाका लागि नेपाली नागरिकले व्यापारिक कम्पनीलाई 3418 रुपैयाँ भुक्तान गर्नुपर्नेछ। त्यस्तै भारतको बायोटेकको कोभ्याक्सिन दुई डोज लगाउन 5200 रुपैयाँ मूल्य तोकिएको छ। सरकारले यसअघि $4मा ल्याएको खोप 4 गुणा भन्दा बढी मूल्यमा बेच्ने गरी निजी कम्पनीलाई जिम्मा दिएको छ। खोप ल्याउन अवरोध गरेको भनेर दण्डित हुनुपर्ने कम्पनी हुकुमलाई पुरस्कृत गर्दै सरकारले नै 4 गुणा बढी मूल्यमा खोप बेच्न अनुमति दिएको छ। तर सोही मूल्यमा आउने भए पनि चिनिया खोपलाई भने सरकारले अनुमति दिएको छैन। सरकारले भारतको सेरम इन्स्टिच्युट अफ लाइफ साइन्सबाट प्रतिडोज $4 अर्थात् 472 रुपैयाँमा खोप ल्याएको थियो। तर अब भने जनताबाट प्रति डोज 1709 रुपैयाँ शुल्क उठाउन हुकुमले स्वास्थ्य सेवा विभागबाट अनुमति पाएको छ। सरकारले सस्तोमा ल्याएर जनतालाई निशुल्क दिन सकिने खोप विभिन्न बहानामा किन रोकिएको थियो? जवाफ आएको छ, एजेन्टलाई नाफा दिलाउन।
हामी ठान्छौँ,
यसभन्दा अगाडि सरकारले बारम्बार घोषणा गरिरहेको थियो। केपी ओलीले विभिन्न भाषणहरूमा भन्ने गरेका थिए जनतालाई फ्रीमा अर्थात् निशुल्क कोभिडको भ्याक्सिन उपलब्ध गराइनेछ भनेर।
हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ। मेरो विचारमा 3 महिना लाग्न सक्छ जस्तो लाग्छ। निशुल्क यो खोप प्राप्त गर्नेछ, चाहे हामी अनुदानको रूपमा प्राप्त गरौँ जस्तो यसपल्ट हामीले प्राप्त गरेका छौँ, अथवा हामीले किन्न परोस्, तर हामी हाम्रा देशवासीहरूलाई यो खोप निशुल्क बिना भेदभाव प्राथमिकताका आधारमा, संवेदनशीलताका हिसाबले प्राथमिकताका आधारमा यो खोप उपलब्ध गराउनेछ।
तर अब सेरमकै दुई डोजका लागि नेपाली नागरिकले निजी कम्पनीलाई 3418 रुपैयाँ भुक्तान गर्नुपर्नेछ। औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष केसीका अनुसार सेरमको कोभिसिल्डसँगै भारत बायोटेकको कोभ्याक्सिनलाई पनि व्यावसायिक प्रयोजनका लागि विभागले अनुमति दिएको छ। कोभ्याक्सिन ल्याउन इब्राल्ड फार्मास्युटिकल्सले अनुमति पाएको छ भने कोभ्याक्सिनको मूल्य एकै डोजको 2600 छ। दुई डोज लगाउँदा 5200 रुपियाँ तिर्नुपर्ने हुन्छ। स्पुतनिक भीको मूल्य दुई डोजको मूल्य 3885 रुपियाँ कायम गरिएको छ, तर यो भ्याक्सिन बेच्न अनुमति प्रदान भएको छैन।
कोभ्याक्सिन र स्पुतनिक भी भन्दा पनि सस्तो मूल्य प्रस्ताव गरिएको चीनको भेरोसेलले पनि आश्चर्यजनक रूपमा अनुमति पाएको छैन, जबकि सिनोभ्याक लाइफ साइन्सको यो खोप नेपालमा प्रयोग भइसकेको छ। भेरोसेलले प्रति डोज मूल्य $15.2 अर्थात् 1793 रुपियाँ प्रस्ताव भएको थियो। दुई डोजको 3586 रुपियाँमा आउने भेरोसेलको प्रस्ताव स्थगित गरेर सरकारले 5200 रुपियाँको कोभ्याक्सिनलाई अनुमति दिएकोमा पनि आश्चर्य मानिएको छ। चिनिया भ्याक्सिन 8 लाख डोज अनुदानमा पाउँदा पनि रोक्न खोजिएको थियो। चीनले धेरै ताकेता गरेपछि र मिडियामा पटक पटक समाचार आएपछि मात्र सरकारले 2 महिनापछि खोप लिन जहाज पठाएको थियो। औषधि व्यवस्था विभागकै एक अधिकारी भन्छन्, अनुदानको खोप भएकाले सरकारले चाहेर पनि रोक्न सकेन, तर भारतीय खोपका लागि बजार सहज बनाउन चिनिया खोप रोक्न खोजिएको छ। यो विषयमा नीतिगत हस्तक्षेप भएपछि कर्मचारीले केही गर्न सक्दैनन्। औषधि व्यवस्था विभागका सूचना अधिकारी केसीले भने दुई कम्पनीको बाहेक अरूको निवेदन आइ नसकेकाले प्रक्रिया अगाडि नबढेको हो। निवेदन दिएपछि काम अगाडि बढ्छ, तर भेरोसेलको प्रस्ताव 12 चैतमा नै विभागमा दर्ता भएको थियो र पनि अहिलेसम्म प्रस्ताव पारित भएको छैन। खास गरी सेरेमका स्थानीय एजेन्ट निकै शक्तिशाली भएकाले समस्या भएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरू बताउँछन्। उनीहरूले सरकारलाई खोप ल्याउन दिएनन्, अब व्यापारमा पनि प्रतिस्पर्धालाई निषेध गरिरहेका छन्। रुसका भने राजदूत पनि स्पुतनिक भीलाई मान्यता दिलाउन सक्रिय छन्, स्वास्थ्यका अधिकारी भन्छन्। यसरी नेपालमा खोपको व्यापार अर्थात् कोभिड भ्याक्सिनको व्यापार गर्न सरकार नै तल्लीन रहेको हामीले प्रष्ट रूपमा देख्न सकिन्छ।
हाम्रा देशवासीहरूलाई यो खोप निशुल्क बिना भेदभाव प्राथमिकताका आधारमा,
कैयौँ पटक केपी ओलीको भाषणमा हामीले सुन्ने गरेका निशुल्क रूपमा जनतालाई खोपको भ्याक्सिन कोरोनाको भ्याक्सिन उपलब्ध गराइनेछ र भ्याक्सिन नपाएर मर्न नपरुन् भनेर केपी ओलीले गरेका विभिन्न भाषणहरूको
संवेदनशीलताका हिसाबले प्राथमिकताका आधारमा गराउनेछ।
खोप अक्सफोर्ड युनिभर्सिटी र बेलायत स्थित एस्ट्राजेनेका कम्पनीले संयुक्त रूपमा विकास गरेका हुन्।
आजको यो समाचारले उदाङ्गो पारिदिएको छ, नाङ्गै पारिदिएको छ। आजको यो समाचार प्रस्तुत गरिसकेपछि तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला।
यस खोपको उत्पादन विश्वकै ठूलो खोप उत्पादक सेरम इन्स्टिच्युट अफ इन्डियाले गर्यो।
भिडियो मन परेको छ भने लाइक तथा सेयर गर्नुहोला।
हालसम्म 202 क्लिनिकल ट्रायल भएका छन् भने 78वटा उम्मेद्वार खोपका रूपमा अगाडि बढिसकेका छन्।
हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकै आउने घन्टीलाई थिचेर अल भिडियोज भन्ने अप्सनलाई थिच्नुहोला ताकि हाम्रा यस्तै भिडियोहरू फेरि पनि आइरहनेछन्।
11वटा भ्याक्सिनहरूले कम्तीमा एक देशबाट आपतकालीन प्रयोगको अनुमति पाइसकेका छन्।
तपाईँ समय दिनुभयो, तपाईँको शुभ दिन शुभ पलको कामना गर्दछु।
25 जनवरीको तथ्याङ्क अनुसार 54वटा देशहरूले कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गरिसकेका छन् र 6 करोड 63 लाख जनाले खोप प्राप्त गरिसकेका छन्।
जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला। आफ्नो र आफ्नो परिवारको तथा आफ्ना वरिपरि भएका व्यक्तिहरूको ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आज म बिदा हुन्छु। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।
हाम्रा देशवासीहरूलाई यो खोप निशुल्क बिना भेदभाव प्राथमिकताका आधारमा, संवेदनशीलताका हिसाबले प्राथमिकताका आधारमा यो खोप उपलब्ध गराउनेछ।